यतिखेर हाम्रो बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद राजिव खत्री हुनुहुन्छ। राजीवजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
हस्, धेरै धेरै धन्यवाद।
होइन, राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन
कहाँ छ यो सिफारिस? तपाईँले पुरा पढेर यो प्रश्न गर्दै हुनुहुन्छ कि नपढिकन प्रश्न गर्दै हुनुहुन्छ? त्यहाँ त मैले काहीँ कारवाही
होइन, पढेर प्रश्न गरेको, तपाईँको नाम पनि त आएको छ नि त, भिडलाई उस्काउनका निम्ति तपाईँले पनि त सहयोग गर्नुभयो नि त, होइन?
नाम आउने बित्तिकै कारवाहीलाई सिफारिस भनेर नभन्नुहोस् न। त्यहाँ प्रश्न के लेखेको छ पहिला त्यो पढ्ने हो कि त्यसलाई त्यो
होइन, तपाईँले किसिमको भूमिका निर्वाह गर्नुभयो, त्यसमा त पर्नुभयो नि त, तपाईँको भूमिका पनि त रहेछ नि त, होइन?
होइन। मैले भने ठिक छ, मेरो भूमिकामाथि उसले सूक्ष्म रूपमा अध्ययन गरेर अध्ययन गर्ने भनेर भन्यो होइन, अनुसन्धान गर्नु भनेर भन्यो, सूक्ष्म रूपमा अध्ययन गर्ने भनेर भन्यो, तर भेटिँदैन कहीँ पनि। त्यो भन्ने बित्तिकै अब कारवाहीको लागि सिफारिस गर्यो, सुन्नुहोस् न, कारवाहीको लागि सिफारिस गर्यो भनेर त अतिरञ्जित प्रश्न भयो,
तपाईँको संलग्नता छैन भाद्र 23 गते? होइन, तपाईँको भूमिका छैन भाद्र 23 गते राजीवजी?
के हेडलाइन चाहिँ त्यो देखिन्छ। तर तपाईँले पहिला मानवाधिकार आयोगले लेखेको प्रतिवेदन सरासर सबै पढ्नु पर्यो। त्यो सरासरमा के भनेको छ तपाईँलाई एकचोटि पढेर सुनाइदिउँ।
सुनाउनु पर्दैन राजीवजी, तपाईँको भूमिका छैन भने भाद्र 23मा तपाईँले चाहिँ त्यहाँ भिडलाई उस्काउने काम गर्नु भएन।
त्यो भूमिका थियो भनेदेखि त राष्ट्रिय मानवाधिकार आयोगले केपी ओली, रमेश लेखक, त्यसै गरी त्यतिखेरका तत्कालीन सञ्चार मन्त्रीको भूमिकालाई जस्तै फलानालाई कारवाही गर्नु, कानुन बनाउनु भन्थ्यो होला नि त, भन्दैन थियो होला र? त्यो त भनेको छैन।
राष्ट्रिय स्वतन्त्र पार्टीकै करिब करिब 16-17 जना सांसदको नाम आएछ नि, होइन?
16-17 जना सांसदमाथि शङ्का राखेर उसले के भन्यो भने थप अहिले प्रमाण पुग्दैन, त्यसको ठ्याक्कै आशय भन्नुभयो भने अहिले प्रमाण पुग्दैन, तर अनुसन्धान गर्नु भनेको, अनुसन्धान गर्नु भनेको मतलब अनुसन्धान गर्न सकिन्छ भनेको हो कि त्यो कारवाहीको कहीँ पनि सिफारिस गरेको छैन। तर
अनुसन्धानको दायरामा आउनुभयो होइन राजीवजी?
होइन, अनुसन्धान त जहिले खुल्ला हुन्छ नि। अनुसन्धान त तपाईँमाथि पनि हुनसक्छ, म माथि पनि हुनसक्छ, अरू माथि पनि हुनसक्छ नि।
होइन, म माथि त किन हुन्छ र, म त टिभीबाट कराउँदै थिएँ त्यो दिन।
होइन, किन अनुसन्धान गर्दै जाँदाखेरि जो कोही व्यक्ति पनि अनुसन्धान घेराभित्र हुन्छ सर। तर एउटा कुरा सत्य, तर ठिक छ, मैले भने त्यसमा त म स्वीकार्छु।
आजको दिनमा तपाईँ चाहिँ किन पर्नुभयो त्यसो भए अनुसन्धानको दायरामा?
जस्तो सुन तस्कर, रक्त चन्दन तस्कर, खाद तस्कर, बालुवा तस्कर, यस्ता तस्करै तस्कर अनि नेताका छोराछोरीहरूको कुकर्मको भण्डाफोर गर्ने अभियानलाई त स्वागत गरेकै हो त। मानवता मरेपछि, मानवता सकिएपछि, संवेदना नरहेपछि, गाडीले हानेर जमिनमा लडेकी बालिकालाई नउठाएपछि विरोध गरेकै हो त। छातीमा गोली, टाउकोमा गोली, अबोध बच्चामाथि गोली लागिसकेपछि चिच्याएकै हो त। अब के भन्नुहुन्छ? भ्रष्टाचारमाथि आम माफी, बलात्कारमाथि आम माफी, मानव बेचबिखनमाथि आम माफी दिएपछि कानुनी राजको माग गरेकै हो त। नेपालमा जङ्गली राज कि अब जङ्गली राजमा नेपाल भनेर छुट्याउन नसक्दा अक्कबक्क परेकै हो त। अनि तीन कुनेमा रेबीका खत्रीको तिग्रामा गोली छेडिँदा ढुङ्गा बोल्यो, तर पजेरोमा चढ्नेहरू बोलेनन्। त्यसबेला नेपाल मानवाधिकारको अवस्था चिन्ताजनक छ भनेर टेलिभिजनबाट बोलेकै हो त। अनि त्यसपछि तपाईँ पछि जुन परिवर्तनका लागि शान्तिपूर्ण जेनजी विद्रोहमा समर्थन जनाएकै हो, अब त्यस विरुद्ध खबरदारी गरेकै हो, युवाहरूलाई सचेतता गराएकै हो। अब त्यसमा मानवाधिकार आयोगले अनुसन्धान गर्नुपर्छ भनेर भन्छ र अनुसन्धान गर्नुपर्छ, गजब अनुसन्धान गरेको होइन।
तपाईँको त एउटा स्ट्याटस निकै ट्रोल होइन, त्यसमा तपाईँको भूमिका रह्यो रे क्या?
त्यसमा के छ त? अनि रवि लामिछानेलाई बाहिर निकाल्नुहोस् भन्नुभन्दा अगाडि त्यसका अरू तपाईँले यति खोज अनुसन्धान गर्दै गर्दा चाहिँ त्योभन्दा अगाडि राजीवले अरू के के भनेको थियो भनेर पनि त हेरिदिनु पर्ला नि त। त्यो चाहिँ कुन कुन अवस्थामा आएर भन्यो राजीवले बालेनले नेतृत्व लिएनन् भने रविलाई निकाल्नुपर्छ भनेर कुन अवस्थामा गएर भन्यो भन्ने पनि त होला नि त। देश चल्दै गर्दा देशमा अनियन्त्रण बढ्दै जाँदाखेरि नेतृत्व आन्दोलन गर्नेको नेतृत्व कसैले नलिँदाखेरि यो नेतृत्व कसैले कसैले लिनुपर्छ, नभएदेखि यो सिंहदरबार डढ्यो, सिंहदरबारका महत्त्वपूर्ण डाटा सेन्टर र कागजहरू छ, त्यसो नगरौँ भनेर लेखिएको चाहिँ तपाईँले हेर्नुभयो कि हेर्नु भएन? सार्वजनिक सम्पत्ति तोडफोड र आगजनी रोक्नुपर्छ, अब जेनजीको हातमा देश आइसक्यो भनेर भनेको चाहिँ त्यो चाहिँ स्क्रिनसट यहाँले हेर्नुभयो कि हेर्नु भएन? त्यस कारणले त्यो भनिएको विषय कति बेला हो भन्दाखेरि यी सबै कुरा भनिसकेपछि भनिएको कुरा हो
तर तपाईँका पार्टी सभापति रवि लामिछानेले जेलबाट ब्रेक गर्दाखेरि चाहिँ धेरै कैदीबन्दीहरूलाई भगाएको पनि त आरोप लाग्यो होइन?
होइन। त्यो उहाँकै सन्दर्भमा पनि यो हेडलाइन कसरी बन्छ भन्ने कुरा मैले बुझेको छैन क्या। त्यो सबै कुराहरू आइसकेको छ। उहाँले जेल कैदी भगायो भनेर मानवाधिकार आयोगको प्रतिवेदनले भनेको पनि छैन होइन। त्यो पछाडि जेलबाट भाग्ने अवस्था बन्यो भनेर रवि लामिछानेलाई किटान गरेर गरेको त मैले त कहीँ पनि त्यो प्रतिवेदनमा भेट्टाउँदिनँ त। अब यो कस्तो हुँदो रहेछ भने मान्छेले आफ्नो आफ्नो हेडलाइन कसरी चाहेको छ मिडियाले, त्यही हेडलाइन बनाएर व्याख्या गरिँदो रहेछ कि।
होइन, तपाईँ पनि त मिडियाकर्मी हो, तपाईँलाई थाहा छ होइन, धेरै मिडियाहरूले चाहिँ ट्रोल गर्छन्, धेरै मिडियाहरूले चाहिँ म्यानिपुलेट गर्न खोज्छन्, तर चाहिँ अनुसन्धानको दायरामा तानिसकेपछि अब चाहिँ अनुसन्धानलाई सहयोग गर्नुहुन्छ होइन तपाईँहरू?
हुन त ठिक छ, अनुसन्धान त मैले भने नि 17-18 जना हामी राज्यसभाका सांसदहरू, मैले अघि नै भनिसकेँ, त्यो आन्दोलनमा नैतिक समर्थन राख्ने मान्छे म हो। त्यो आन्दोलनमा त्यो पुस्तालाई
नैतिक समर्थन राख्नुभयो, फुल्ली समर्थन राख्नुभयो, अब तपाईँले त होइन तत्कालीन बेलाका शासकहरूलाई।
भाटे कारबाही त्यस्तो वर्ड मैले कहीँ पनि शब्द गरेको छैन। तपाईँले मलाई त्यहाँ, तपाईँले त्यो दिन बिहानकै मैले पटक पटक तपाईँकै कार्यक्रममा, पहिला एउटा टेलिभिजनको कार्यक्रम मैले भनेको छु, मैले तल उनीहरूको मैले त्यहाँ लेखेको छु, प्रत्येक दिन महिना सरकारी विदेशी ऋण लिएको छ जुन सरकार अनि जुन तपाईँको अनि मेरो भाग्यमा जोडिन्छ भनेर मैले उहाँहरूलाई प्रष्टसँग त्यहाँ लेख्दै गएर तल के भनेको छु भने, यसको जवाब खोज्न आज तपाईँ सडकमा जाँदै हुनुहुन्छ, शासक अराजक छ, अराजकता मचाउन सक्छ, सचेत रहनुहोला, यिनीहरूका लागि तपाईँको मूल्य जाबो अङ्क हो, घर कुरेर बस्नुभएका मम्मी बुवाका लागि सर्वस्व हो, जोसँगै होस राख्नुहोस्, शुभकामना भनेर लेखेको थिएँ। यसमा के छ? कहाँ छ मैले भाटे कारबाही गर्नुहोस् भनेर भनेको कुरा?
होइन, तत्कालीन नेताहरू र शासकहरूप्रति त तपाईँले त विषममा नै गर्नुभयो नि भने ओकल्नु भयो नि त होइन?
ठिक छ, विष भवन त मैले अघि नै तपाईँलाई भनिसकेँ नि। अब यो के अरे उनीहरूले चलाएको बेथिति लुट त्यो पक्षमा चाहिँ के म मुख दर्शक भएर हेर्न सक्थेँ? म त सक्दिनँ त, मैले अघि नै माथि स्वीकारिसकेँ त। मैले परिवर्तनका लागि शान्तिपूर्ण जेनजी विद्रोहमा समर्थन जनाएकै हो, भ्रष्टाचार गलत शासन विरुद्ध सचेतापूर्वक खबरदारी गर्नका लागि युवाहरूलाई आह्वान गरेकै हो भनेर भनिसकेँ त मैले।
तपाईँको भूमिका चाहिँ के, तपाईँको खास भूमिका के रह्यो त्यसमा चाहिँ क्लियर आएको छ मानव अधिकार आयोगको प्रतिवेदनमा? स्क्रैच
उहाँ तपाईँले मानवाधिकार आयोगको प्रतिवेदनै पढ्नु भएन छ त्यसो भएदेखि।
होइन, तपाईँलाई सूक्ष्म रूपमा अनुसन्धान गर्न त भनेको छ नि त त्यहाँ, होइन?
अनि त्यो भन्ने बित्तिकै त्यो त अपराधी करार त गर्नु भएन नि त। त्यहाँ त के भनेको भन्दाखेरि तपाईँ उनीहरूको हामीसँग प्रमाण पुग्दैन तर सूक्ष्म छानबिन गर्न सकिन्छ भनेको हो नि त त्यसको अर्थ त होइन र?
प्रमाण पुग्दैन भनेको छ, प्रमाण पुग्दैन भनेको छ मानव अधिकार आयोगको प्रतिवेदनले।
है तपाईँले त्यो म तपाईँलाई पुरै पढेर सुनाइदिनु भन्नुहुन्छ भने म तपाईँलाई पढेर सुनाउँछु।
तपाईँको हकमा के छ?
तपाईँले यहाँ सुन्नुहोस्, यति मात्रै पढ्नुहोस्, यति मात्रै सुन्नुहोस्।
तपाईँको हकमा पढेर सुनाउनुहोस् मलाई, म यहाँ हेर्दैछु।
प्रदर्शनका आह्वानकर्ता, अभियन्ता, समर्थकका व्यक्तिहरू भनेर त्यसपछि नाम जति पनि व्यक्तिहरू उहाँहरूको आयो होइन। त्यसपछि तल के भन्यो भन्दाखेरि चाहिँ जेनजी प्रदर्शन समिति अभिव्यक्ति दिएको भन्ने निजको सामाजिक सञ्जाल, प्रकाशित समाचार र राष्ट्रिय अनुसन्धानहरूले निजको प्रदर्शनमा सहभागिता हुन सक्ने भनी आकलन गरेको प्रतिवेदनका समेतका आधारमा उल्लेख हुन गएको देखिन्छ। उनीहरूको अभिव्यक्तिले प्रदर्शनलाई उत्तेजित बनाउन भूमिका खेलेको भन्ने विभिन्न कोणबाट टीका टिप्पणी, त्यो टीका टिप्पणीको यस्तै मिडियाहरूबाट तपाईँहरूले प्रश्न सोधेका आधार समेत भएको देखिँदा भाद्र 23 र 24 गते घटनामा भएको मानवीय र भौतिक क्षतिका समेत कार्यमा निजको संलग्नता रहे नरहेको र निजहरूको अभिव्यक्तिबाट समेत प्रदर्शनकारीहरू आक्रोशित र उत्तेजित भई कुनै असर वा प्रभाव परेको नपरेको, सार्वजनिक शान्ति सुरक्षा विरुद्ध खलल पुग्ने भए नभएको, सोको दुरुत्साहन भए नभएको सम्बन्धमा थप अनुसन्धान हुन आवश्यक देखिन्छ। अनि के भन्यो यसले?
तत्कालीन कार्की आयोगलाई पनि त कारवाही सिफारिस गर्यो नि त होइन, अनुसन्धान सिफारिस गर्यो।
त्यो विषयमा त मैले जवाफ दिने कुरा रहेन। हेर्नुहोस्, त्यो चाहिँ कार्की आयोग र कार्की सम्बन्धित कार्कीले दिनुहुन्छ, उहाँले दिनुहुन्छ, ठिक छ।
तर नेपाली सेनाको भूमिकामा चाहिँ त्यति मौन बस्यो होइन, प्रधानमन्त्रीको हिसाबले मौन बस्यो होइन।
उहाँले पनि त्यो परिवर्तनलाई काहीँ न काहीँ आत्मसात गर्नुभएछ। मैले भनिसकेँ नि, त्यो परिवर्तनलाई जसले आत्मसात गरे त्यो सबैलाई उसले काहीँ न काहीँ शङ्काको घेरामा लिएको छ। जुन दिन अघिल्लो दिन बच्चाहरूको गोली लाग्यो त्यो दिन र राति जो जो अभिभावकहरू रुए या जसलाई त्यसको पीडा बोध भयो तिनीहरूलाई पनि शङ्काको घेरामा राखेको।
तर आयोगकोले होइन कारागारबाट कैदीबन्दी बाहिर पठाउने कार्यमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले शङ्काको दायरामा राखी सूक्ष्म अनुसन्धान गर्न पनि सिफारिस गरेछन्
त्यही हो, ठ्याक्कै यही नै हो त, त्यस्तै भनेको त हो नि होइन र?
होइन।
त्यही भनेको प्रमाण पुग्दैन, छैन, छ भनेदेखि त कानुन बनाएर कारवाही गर्नु भनेर भनिहाल्छ।
भनेपछि अनुसन्धानको दायरा तयार हुनुहुन्छ होइन।
किन मैले त हिजै प्रश्न मैले आफ्नो कुरा भनिसकेँ, म गर्ने हो भने म रेडी, म तयार छु, त्यसमा त म उनी छैन।
तर यो अनुसन्धानलाई चाहिँ प्रभावित पार्ने सम्भावना पनि त छ नि त होइन। विभिन्न किसिमका टिप्पणी हुन सुरु भइसकेका छन्।
कसरी प्रभावित पार्नु, मैले कसरी प्रभाव
तपाईँहरू त सरकारमा हुनुहुन्छ, तपाईँहरू त सत्तामा हुनुहुन्छ होइन। यो प्रतिवेदन कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने संशय पनि छ।
होइन, त्यो त्यो त्यो
सत्तामा भएका बेला त प्रतिवेदन कार्यान्वयन हुँदैन नि त यसलाई त।
होइन, त्यो मलाई लाग्दैन। त्यो प्रतिवेदन पहिलो कुरा त्यो प्रतिवेदन कुन तवरबाट आयो भन्ने कुरा त हेर्नै पर्छ होइन। एउटा त्यो के अरे प्रतिवेदन आउने बित्तिकै अक्षरशः पालना गरिनुपर्छ भन्ने कतिपय कुराहरू त हुँदैनन्। तर अदालती प्रक्रियामा जान थप अनुसन्धान गर्नलाई समस्या हो भन्ने मलाई लाग्दैन। तर अनुसन्धान नै सबै कुरा हो भन्ने कुरा चाहिँ होइन। किनभने मैले अघि नै भनिहालेँ, रेबिका खत्रीको खुट्टामा गोली लाग्दाखेरि को बोल्यो, तिनकुने घटनामा पत्रकार रजकको हत्या हुँदाखेरि को बोल्यो, कुन चाहिँ आयोग बोलेको थियो, प्रश्न त्यहाँ पनि तेर्सिन्छ।
हो,
त्यस कारणले यो पछि
आयोगको प्रतिवेदनप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ राजीवजी?
होइन, मैले सन्तुष्ट र असन्तुष्ट मैले अहिले व्यक्त गरेकै छैन, मैले के पनि भनेको छैन। मात्रै कुरा के भन्दाखेरि उनले ठिक छ अनुसन्धान गर्नुपर्ने भनेको कुरामा अनुसन्धान गर्ने हो कि, त्यसको लागि मेरो जिम्मेवारी, मेरो भागमा पर्ने कुरा मैले गर्ने कुरा छँदैछ, अरू साथीहरूले पनि पक्कै सहयोग गरिहाल्नुहुन्छ। तर जेनजी मुभमेन्ट भएकै हो, त्यो आन्दोलन थिँदै थियो, त्यहाँ गोली ठोकिएकै हो, गोली ठोकिएपछि भोलिपल्ट नहुनुपर्ने घटनाहरू भएकै हो। तर डराउनेमा संलग्नता कसको थियो भन्ने कुरा अनुसन्धानले खोज्ने नै छ। अनुसन्धानले कति व्यक्तिहरूलाई पक्राउ गरेकै छ, ती व्यक्ति कुन पार्टीसँग संलग्न छन्, कुन कुन व्यक्ति समूहसँग संलग्न छन् भन्ने कुरा पनि करिब करिब देखिसकेको छ। त्यस कारणले गर्दाखेरि त्यो जो निर्दोष व्यक्तिहरू थिए, जो परिवर्तन हुनुपर्छ भनेर सडकमा गएका थिए, तिनको हत्याराका एक एक अनुसन्धान त हुनैपर्छ। त्यो राष्ट्रिय मानवाधिकार आयोगले प्रतिवेदनमा उल्लेख नगरे पनि, नभने पनि त्यो त हुनैपर्छ।
अब अहिलेको अवस्थामा संसदमा प्रधानमन्त्रीको व्यापक खोजी हुँदैछ होइन?
हजुर,
तपाईँलाई राम्रोसँग थाहा छ, प्रतिपक्षीहरूले चाहिँ आवाज उठाएका उठाइ छन्, तर प्रधानमन्त्रीज्यू 500 मिटरभन्दा उता जानै नसक्ने प्रधानमन्त्री कार्यालयबाट यो के भइरहेको छ? सभामुख जाँदा पनि उहाँले किन अटेर गर्नुभयो यसरी?
प्रधानमन्त्रीले प्रष्टसँग सुरुदेखि नै भन्नुभएको छ, म 100 दिनको कार्यक्रमको रिपोर्ट कार्ड बोकेर सदनमा जान्छु भनेर भनेको हो उहाँले, अरू चिज भनेकै होइन। उहाँले अर्को म संसदनप्रतिको जवाफदेही हुन्न भनेर उहाँले भनेको छैन। है, म सदनमै आउँदिनँ, यो गर्दिनँ भनेको छैन। उहाँले रिपोर्ट कार्ड सहित म जान्छु भनेर भनिएको। विगतमा सदनमा प्रत्येक महिना या 15 दिनमा सदनमा घन्टौँ भाषण गरेको सुन्ने बानी परेका हामीहरूलाई केही कुरा खल्लो लागेको हुन सक्छ, तर उहाँले म मेरो आफ्नो गरेका कामहरूको रिपोर्ट सहित आउँछु भन्दाखेरि के बिग्रेको छ? प्रधानमन्त्रीले 150 मिटर जति नै टाढा भए पनि उहाँले म काम गर्छु, अहिले काम काम काम, मन्त्रीहरूले काम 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 भनेर बिहान 9 बजेदेखि बेलुका 8-9 बजीसम्म बसेर प्रधानमन्त्री कार्यालय सिंहदरबारभित्र बसेर काम गर्नुहुन्छ भने इतिहासमा हामी त्यस्ता किसिमका मन्त्री र प्रधानमन्त्री पाइरहेका छौँ। यति बेला अब हामीले सदनमा आएर बोलिदिनु भएन, जवाफ दिनु भएन भन्ने कुरा
होइन, जानु पर्दैन प्रधानमन्त्रीले भने क्या, लोकतान्त्रिक व्यवस्थामा संसदमा उपस्थित हुनु पर्दैन, बोल्नु पर्दैन, मौन बसेर हुन्छ।
त्यही त मैले भने त्यो जवाफ सदनमा त हेर्नुहोस्, हरेक दिन त्यत्रो सांसद छ, सबै दिन सांसदले प्रधानमन्त्री मन्त्री खोजिरहन्छ, तर त्यसको जवाफ दिने उपयुक्त दिन कुरेर बसेको हुन्छ नि। जस्तो हिजो कतिपय मन्त्रीहरूले हिजो जवाफ दिनुभयो, त्योभन्दा अगाडि केही मन्त्रीहरूले जवाफ दिनुभयो, उहाँहरूको मन्त्रालयगत हिसाबले जे जे सवालहरू उठ्यो जवाफ दिँदै जानुभएको छ। त्यो किन भन्दाखेरि सरकारको अङ्ग त हो नि त मन्त्रीहरू पनि। अब रह्यो प्रधानमन्त्रीको कुरा। प्रधानमन्त्रीले म एकमुष्ट जवाफ दिन्छु भनेर उहाँले भन्नुभएकै छ, सभामुखले सदनमा जानकारी गराउनु नै भएको छ यो हप्तासम्ममा अब आउनुहुन्छ भनेर, होइन? उहाँले रिपोर्ट कार्ड सहित भनेर भनिसकिसकेपछि हामी त्यस्तो प्रधानमन्त्री पाइरहेको छौँ जसले मैले यति काम गरेँ यो भनेर म रिपोर्ट कार्ड बोकेर आउँछु है भन्ने प्रधानमन्त्री चाहिएको कि अब हामीलाई सदनमा गफ गर्ने, भुल्याउने, टुक्का जोड्ने प्रधानमन्त्री चाहिएको?
हामीलाई त प्रधानमन्त्री कस्तो चाहिएको भने गणतन्त्र दिवसमा पनि यसो सम्बोधन गर्ने प्रधानमन्त्री चाहिएको, संसदमा पनि सांसदले उठाएका प्रश्नहरूको प्रश्नोत्तर गर्ने प्रधानमन्त्री चाहिएको, यसो देशवासीका नाममा थोरै भए पनि बोलिदिने प्रधानमन्त्री चाहिएको, किनभने सङ्कटका बेला भएको बनेको सरकार हो, त्यसका प्रधानमन्त्री हुन्, चुपचाप लागेर चाहिँ के हुँदैछ भन्ने कुरामा त अन्यलता छायो नि त होइन?
जनता चाहिँ जनताको चुलोमा परिवर्तन ल्याउने प्रधानमन्त्री खोजिरहेका छन् यति बेला। र गणतन्त्र दिवसको दिन प्रधानमन्त्रीले बोल्ने राष्ट्रपति सर्वोच्च एउटा पद हो र संविधानको संरक्षक पनि राष्ट्रपति हो। त्यस कारणले गर्दाखेरि गणतन्त्र र संविधान जोडिएको विषय हो। कुनै पनि परम्परा भन्ने बित्तिकै त्यो परम्परा गलत परम्परा या कुनै चिजलाई धानिराख्नुपर्छ भन्ने हुँदैन, समय सापेक्ष पनि बनाउनुपर्छ। यत्रो जेनजी मुभमेन्ट, यो जेनजी मुभमेन्ट पछि यो जुन परिवर्तन आयो त्यही पुरानै परम्परा, त्यही पुरानै नियम कानुनमा काम गर्नु पर्थ्यो भने यत्रो परिवर्तनको आवश्यकता किन थियो? राजतन्त्रै ठिक थियो नि त। त्यसो भएदेखि हिजो राजतन्त्र चाहिँ हिजो परम्परामा चलेको राजतन्त्र चाहिँ किन अन्त्य गरियो? त्यसो भए त्यो राजतन्त्र अन्त्य नगरेको भए हुन्थ्यो त।
होइन, फेरि कता कता राजा राजसंस्था पुनर्स्थापनाका सिम्टमहरू पनि देखिरहेका छन् रे होइन राजीवजी?
राजतन्त्र अन्त्य अनि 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 राजतन्त्रको अन्त्य गरेर यत्रो परिवर्तन ल्यायौँ भनेर भन्ने, अनि त्यही परम्परालाई निरन्तरता दिने भने क्रमभङ्गता नगर्ने हो भनेदेखि चाहिँ अब कि बालेन सरकारले गरेका काम या अरू, मेरो भनाइ के भने जनता जनताको चुलोमा आफ्नो चुलोमा कति परिवर्तन आउँछ भनेर खोज्दैछन् सरकारले, त्यही तवरले काम गर्नुपर्छ, गरिरहेको छ भन्ने मलाई लाग्छ।
होइन, अहिलेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीले अब प्रत्यक्ष कार्यकारीमाथि फेरि बहस गर्दैछ अरे होइन, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपतिमा पुनर्विचार हुँदैछ
त्यो त हाम्रो प्रतिबद्धता पत्रमै आएको कुरा हो, त्यो बहस भन्दा नि हाम्रो प्रतिबद्धता पत्रमै छ त्यो।
होइन, अब त्यसरी नजाने भन्ने कुरा आइरहेको छ नि त होइन?
होइन, त्यो विषयमा त्यसरी छलफल भएको छैन। केही संविधानविदहरूले, केही व्यक्तिहरूले त्यसले त्यो गर्दा त्यो बाटो अलिकति गलत हुनसक्छ। यही संविधानबाट पनि बहुमत आउने अवस्था रहन्छ, आयो। त्यस कारणले गर्दाखेरि यो संविधानलाई कार्यकारी प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचन आवश्यकता छैन भनेर उहाँले दिएको सुझाव हो। त्यही आधारलाई अहिले निचोडमा पुग्यो भनेर भन्न मिल्दैन।
होइन, बालेन शाह पनि कन्भिन्स हुनु पऱ्यो नि त, अब त प्रत्यक्ष कार्यकारी चाहिँदैन भन्नेमा
होइन, अब बालेन तपाईँले नै अघि भन्नुभयो प्रधानमन्त्रीको आवाज हामीलाई सुन्न मन लागिरहेछ, उहाँ के बोल्नुहुन्छ के भन्नुहुन्छ भनेर आम मिडिया सबैले खोज्दै हुनुहुन्छ, अनि फेरि बालेन शाह यसमा कन्भिन्स हुनु भन्ने कुरा चाहिँ कहाँबाट थाहा हुन्छ?
होइन, त्यो त भित्रबाट आइहाल्छ नि त, सुझाव दिनेहरूले संविधानविदहरूले त चुहाइहाल्छ नि कुराहरू।
मलाई त थाहा छैन। होइन होइन मैले हो त्यो मैले तपाईँलाई भने नि, त्यो चाहिँ संविधानविदहरूले केही व्यक्ति उहाँहरूले दिएको सुझाव हो, तर त्यो सुझावलाई अहिले स्वीकारेको स्वीकारोक्ति हो भन्ने कुरा होइन होइन
अब सरकारले जुन डेलिभरीको कामहरू गर्दैछ, जुन ढङ्गले सरकार अगाडि बढ्दैछ, अब यो सरकारलाई जनतालाई सुशासनयुक्त समाज निर्माण र रोजगारीको व्यवस्था गर्नेबाट पछि हट्ने छुट छैन, किनभने जनताले धेरै माया गरेका छन्, प्रेम गरेका छन्, अब सरकारप्रति विश्वास पनि गरेका छन् होइन? कतै न कतै फेरि सत्ता र पार्टी बीचको मतभेदले गर्दाखेरि धोका त पाउँदैनन् नेपाली जनता?
पाउँदैनन्। त्यो ढुक्क हुनुहोस्।
ग्यारेन्टी गर्न सक्नुहुन्छ तपाईँ आज बिहान बिहानै नेपालभरका लाखौँ जनतालाई?
त्यो पार्टी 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 छैन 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 छैन। किन छैन भन्नुहुन्छ भने फेरि पनि मैले एउटा शब्द दोहोऱ्याउनु पर्ने हुन्छ। यहाँ यो समाज चाहिँ कस्तो भयो भन्नुहुन्छ भने सियोको भन्दा कैँचीको मूल्य हुने समाज हो, किनभने कैँचीले काट्छ, सियोले जोड्छ, त्यस कारणले कैँचीको मूल्य बढी हुन्छ। जसले पार्टी फुटाउने कुरा गर्छ या पार्टी अब फुट्यो भनेर भन्छ, त्यो मजा पनि लाग्छ केहीलाई, र उसलाई के लाग्छ भने कहीँ त्यो कहीँ गुन्जायस छैन, तर उसले पार्टी फुट्यो भने चाहिँ उसले आफूलाई समाजमा सामर्थ्य पनि देखाउने प्रयास गर्छ। त्यही प्रयास मात्रै हो, त्योभन्दा बाहेक के पनि होइन। कसैले नच्याए हुन्छ, अहिले पार्टी फुट्छ, बालेन्द्र रविमा समस्या आयो भनेर कसैले खोजेन, किनभने यो पार्टी एकीकरण यो पुस्ताका लागि हो, यो के अरे यो सत्ताको लागि होइन, यो पुस्ताका लागि हो। त्यसकारण कम्तीमा यो पुस्ता है, फेरि त्योभन्दा थप पुस्ता नि हुन्छ, कम्तीमा यो पुस्ताका लागि हो। त्यस कारणले अहिले या यो 5 वर्षभित्रमा, 5 वर्ष पछाडि नै होइन, मतभेद त तपाईँको मनभित्रै हुन्छ, मेरो मनभित्रै पनि मतभेद हुन्छ, किनभने एउटा मनले एउटा भन्छ, अर्को मनले अर्को भन्छ, तर जानुपर्ने त एउटै मन बनाएर हो नि त।
तर पार्टीमा मतभेद त सुरु भइसकेका छ नि त राष्ट्रिय स्वतन्त्र पार्टीभित्र।
मेरै मनभित्र विभाजन छ भनेदेखि अब व्यक्ति व्यक्तिमा त स्वाभाविक रूपमा केही जग्गा यसरी गरौँ भन्ने आफ्नो तौर तरिका हुन्छ, तर जाने देशलाई निकास दिनु छ, जनतालाई निकास दिनु छ भनेपछि त्यो फेरि मतभेदलाई एउटै बनाएर जाने हो, त्यो मत भिन्नता नगरिकन एउटै बनाएर जाने हो। त्यो कुरा पार्टी सभापतिलाई राम्रोसँग ज्ञान छ, प्रधानमन्त्रीलाई थाहा छ।
भनेपछि मतभिन्नता छैन अहिले पार्टीका सभापति र प्रधानमन्त्रीज्यूसँग दुवैजना बीच उहाँहरू मिलेर जानुभएको छ।
छैन। जुन तवरबाट जस्तो मजाले मजाले उहाँहरू बिच मैले केही पनि समस्या देखेको छैन, किनभने उहाँहरू दुवैजनालाई मैले काहीँ न काहीँ यसो नजिकबाट निहालेको पनि छु, कहीँ पनि त्यो समस्या छैन। मात्रै कुरा के हो
तर होइन, त्यो संसदमा आउने छनक देखाउनु भएन अरे नि त होइन?
होइन, उहाँले योभन्दा अगाडि उपसभामुख निर्वाचनको समयमा पनि त्यस्तै किसिमका टिका टिप्पणी भए, फलानाले फलानालाई रुचाउनु भयो, एकजनाले अर्कोलाई रुचाउनु भयो। बाबा रुचाइँदा आफ्नो हुन्छन्, तर नतिजा एउटा आउने बित्तिकै चाहिँ आफूले भनेको भएन भनेर अर्कालाई ब्लेम नआउने यो हाम्रो परिपाटी हो। सभामुख जानुभयो बोलाउनलाई, कुरा गर्न पक्कै जानुभयो, तर कुरा गर्न गएकै कुरालाई चाहिँ भित्र के भयो भन्ने कुरा कसैलाई पनि थाहा छैन आजको दिनसम्म।
हो,
तर हल्ला के आयो, अब
होइन, भित्र के भयो भन्ने कुरा चाहिँदै चाहिँदैन नि संसदमा बोलाउन जानु।
त्यसपछि सभामुखले आएर सदनमा के भन्नुभयो? त्यसपछि सभामुखले सदनमा आएर के भन्नुभयो? प्रधानमन्त्री सदनमा आउनुहुन्छ, सदनप्रति उत्तरदायी हुनुहुन्छ, उहाँले म सदनमा आएर बोल्छु भनेर भन्नुभएको छ। र एक हप्ताको समय उहाँले पनि जानकारी गराउनु भयो। यही होइन र उहाँले जानकारी गराएको पनि देखाए।
प्रधानमन्त्री सही ट्र्याकमा हुनुहुन्छ होइन, देशको बागडोर सम्हाल्ने ठाउँमा?
एकदमै उहाँ सही ट्र्याकमा हुनुहुन्छ, गलत ट्र्याकमा हुनुहुन्न आज दिनसम्म।
जनताले सुख पाउँछन् होइन, समुन्नति हुन्छ होइन देशमा, बेरोजगारी घट्छ, अब रोजगारी पाउँछन् जनताले।
किनभने किन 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 म भन्छु भने तपाईँ आज टाउको दुख्यो, मलाई सिटामल खाएँ भरे ठिक हुन्छ भने जस्तो पनि होइन। कतिपय कुराहरू लाग्छ, सिस्टम बसाउने कुरा छन्। पुराना छिद्रहरू, विगतका सरकारले गरेका गल्तीहरू टाल्नुपर्नेछ, अर्को नयाँ थिति बसाउनु पर्नेछ। दुईटा डबल काम यो सरकारले गर्दैछ यति बेला। भनेदेखि काम गर्दै गर्दाखेरि केही हुँदै तर मैले अघि नै भनिसकेँ नि, असान्दर्भिक व्यक्ति या बिचौलियासँग उठबस गरेर बालुवाटारमा रमाएर यो सरकार बसेको छैन। यो सरकार सिंहदरबारभित्र बसेर काम गरिराखेको छ। बालुवाटारलाई सिंहदरबारमा बसेर काम गर्छ बिहान 9 बजेदेखि बेलुका 7-8 बजेसम्म। भनेपछि अब यो सरकारसँग अहिले तत्काल उसले भएका भ्वाङहरू टाल्दैछ, छिद्रहरू टाल्दैछ र नयाँ सिर्जना गर्ने प्रयास गर्दैछ भनेर हामीले बुझ्नुपर्छ।
हो हो।
र 100 दिनको कार्यक्रम पुरा हुँदै गर्दा त्यहाँबाट नाप्न थाल्नुपर्छ सरकारले कसरी काम गर्दैछ भनेर।
पार्टी सभापतिको भारत भ्रमण किन हुँदैछ?
आज त सरकारले पक्कै पनि त्यहाँको पार्टीले बोलाइसकिसकेपछि, भाजपाले बोलाइसकिसकेपछि जान लाग्नुभएको, त्यसमा सरकारको निम्तमा जान लाग्नुभएको होइन, उहाँ पार्टी पार्टी बिचको सम्बन्धको कारणले जान लाग्नुभएको त्यसमा
नेपालसँग अलिकति सम्बन्ध चिसिएको होइन अहिले मित्र राष्ट्रसँग?
होइन। यस्तो हुन्छ, यो फेरि यो पनि हाम्रो फरक बुझाइ हुन्छ कि कहिलेकाहीँ। जस्तो हामीले के भन्यौँ भनेदेखि कुटनीतिक सम्बन्ध बिग्रियो, कुटनीतिक सम्बन्ध बिग्रियो भनेर हामीले धेरै प्रश्न गरिरह्यौँ, छिमेकीसँगको सम्बन्ध पनि बिग्रियो भन्ने आशंका गरिरह्यौँ।
हो
तपाईँलाई हिजोको मात्रै, अस्तिको मात्रै कुरा गरौँ, युका राजदूतहरूले प्रधानमन्त्रीलाई सामूहिक रूपमा भेटिसकेपछि के भने, इतिहासमै पहिलो पटक होला कुनै पनि राजदूतलाई प्रधानमन्त्रीले त्यो तवरले भेटेको।
हो,
योभन्दा अगाडि कसरी भेटिन्थ्यो, अहिले कसरी भेट्दै हुनुहुन्छ? र उहाँहरूले
बेडरुममै भेटिन्थ्यो नि त उता बालुवाटारतिर।
त्यसपछि उहाँले भेटिसकेपछि के प्रतिक्रिया दिनुभयो उहाँहरूले, त्यो इन्डिकेटर हामीले हेर्नुपर्छ। अर्को कुरा भनेको भारत र चीनसँगको सम्बन्ध भनेको विगत के सम्बन्ध हो? बिहान उठेपछि भारतलाई रोटी र बेटीको सम्बन्ध हो भनेर दुई चारचोटि फलाकिराख्नुपर्ने, अनि चीनकालाई भेटेपछि एक चीन नीति भनेर फलाकिराख्नुपर्ने, यही होइन हाम्रो परराष्ट्र नीति। योभन्दा माथि हामी कहिले उठ्यौँ? योभन्दा अविश्वासको परराष्ट्र नीति कहिले? मैले अघि भने नि, एक बेटी एक रोटी र बेटीको सम्बन्ध हरेक दिन बताउनु पर्ने भारतलाई, हरेक दिन चीनलाई एक नीति, चीन एक नीति भनेर भन्नुपर्ने, यो पनि कुटनीति। योभन्दा माथि उठ्ने प्रयास गरौँ न। अब पक्कै सरकारले त्यही प्रयास गर्दैछ अहिले।
हस् राजिव खत्रीजी, यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्।